दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा भीषण आन्दोलन भएको छ। नेताहरू लखेट्ने, भ्रष्टाचारी नेताहरूलाई देशबाटै अब श्रीलङ्का र बङ्गलादेश जस्तै लखेट्ने भन्दै बृहत नागरिक आन्दोलन भएको छ। देश लुट्ने भ्रष्टाचारीको शवलाई लात्तीले हान्दै बजार परिक्रमा गरेर यमराजलाई नर्कमा पठाउने अनुरोध चरीकोटवासीले गर्दै दर्शक महानुभावहरू लाखौं लाख नेपाली जनताहरू उत्रिएका छन्। यसैबीच अब यसलाई महाअभियानकै रूपमा सञ्चालन गरेर राष्ट्रघाती महाकाली सन्धि गर्नेहरूलाई, राष्ट्रघाती एमसीसी पास गर्नेहरूलाई र राष्ट्रघाती नागरिकता विधेयक लगायत प्रमाणीकरण गर्ने गराउनेहरूलाई र देशैभरि बेकामे भ्यू टावर ठडाएर भ्रष्टाचार गर्ने white body, Nepal telecom, Budhi Gandaki, Ncell, Melamchi, Khanepani, Lalita Niwas, Giribandhu tea estate, Yeti, Omni, Teramax, भुटानी शरणार्थी काण्ड, मानव तस्कर र सहकारी ठगीहरूको सबलाई पनि लात्तै लात्ताले हानेर अब बजार परिक्रमा गरेर नर्कमा पठाउने महाअभियान सञ्चालन गर्नुपर्ने अनिवार्य रहेको बताइएको छ। हो दर्शक महानुभावहरू, यति बेला नेपालमा अत्यन्तै देशका नेताहरूले देशलाई जर्जर बनाएका छन्, भ्रष्टाचारीहरूले निकै तनावग्रस्त बनाएका छन्। देश झन उगोगतिभन्दा उँधोगति लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच आज बानेश्वरमा तनावग्रस्त बनेको छ। प्रहरी र प्रदर्शनकारीबीच निकै आन्दोलनमा हानाहान भएको छ। बृहत नागरिक आन्दोलनले नयाँ बानेश्वर तनावग्रस्त बनेको छ भने भ्रष्टाचार जन्य कसुरको हदम्यादमा गर्न लागि संशोधन विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूले निषेधित तोड्न थालेपछि प्रहरीसँग धक्का धक्कल भएको हो। दर्शकबिन, आज शनिबार दिउँसो उनीहरू माइती घरबाट मारपाच गर्दै बानेश्वर पुगेका हुन्। सरकारले भ्रष्टाचार जान्य कसुरको हदम्यादलाई 5 वर्षभित्र सीमित गर्ने तथा सङ्घीय र प्रदेश मन्त्रीपरिषदले गरेको भ्रष्टाचारजन्यका काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा संशोधन गर्न लागेकोमा उनीहरूले भीषण आन्दोलन गरेका छन्। आन्दोलन यति बेला तनावग्रस्त बनेको छ। अभियन्ताहरू डाक्टर निकोलस भुसाल लगायतले पनि बालुवाटार घेर्ने भन्दै लाखौंको सङ्ख्यामा युवाहरूलाई सुतर्फ लगेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा आन्दोलन आक्रान्त बनेको छ। यो आन्दोलनले कुन दिन निकै ठुलो झिल्का उठाउने हो र आगो लगाउने हो त्यो भने थाहा छैन। तर देशका नेताहरूले न त ती अभियन्ताहरूसँग कुनै कुरा गर्न खोजेका छन्, न त दर्शक महानुभावहरू कुनै वार्ता न कुनै चासो दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यति बेला काठमाडौँको बानेश्वर तनावग्रस्त बनेको छ भने प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई धम्की दिँदै आजका युवाहरूलाई नेल हातकडी कस्तो हुन्छ थाहै नभएको बताएका छन्। शनिबार केपी शर्मा ओलीले आफू जेल नेल भोगेर आजको सफलतामा आइपुगेको बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभ कार्यक्रममा एक युवाले प्रधानमन्त्री बन्ने सम्मको जीवन यात्राको बारेमा प्रश्न गरेको जानकारी प्राप्त भएको छ। यसैबीच जवाब दिँदै केपी शर्मा ओलीले भने आफू 14 वर्ष जेल बसेको लगायतका सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको बताएका छन्। यसैबीच उनले भने हामीले धेरै चुटाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हातकडी लगाउनु परेको थियो। आजका युवाहरूलाई नेल हातकडी भनेको कस्तो हुन्छ जान्न पनि गाह्रो होला, केपी शर्मा ओलीले बताएका हुन्। उनले आफ्नो जीवन सङ्घर्षबारे थप भने म 18 वर्षको उमेरमा जेल परेको थिएँ। 18 वर्षको उमेरमा मलाई पञ्चायती शासनले मुद्दा लगाएको थियो। 53 सालका लागि तोकेर मलाई जेल हालेको थियो। पछि त्यो घट्दै गएर 10 वर्षमा पुग्यो। 10 वर्ष जेल बसेपछि पनि 4 वर्ष बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो। कानुनी राज थिएन। लोकतन्त्रका लागि लड्दा म अन्यायपूर्वक थुनिएको थिएँ। महाराजको माफीले छुटेको होइन, कसैले माफी दिएको होइन। यस्तो धेरै भोगेको छु जिन्दगीमा, केपी शर्मा ओलीले बताएका छन्। आजका युवाहरूलाई जेल र नेल तथा हातकडी कस्तो हुन्छ भन्ने थाहा नै नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आरजु देउवा राणा लक्षित अब महिला प्रधानमन्त्री बनाउने बारे सोच्दै गरेको बताएपछि यति बेला उनको चर्को आलोचना भएको छ। दर्शकबिन यता भने विद्यालयमा गुण्डागर्दी स्वीकार्य छैन, राजनीतिक संरक्षण हुँदैन भन्दै मन्त्री विद्या भण्डारीले बताएकी छन्।
शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा भइरहेको गुण्डागर्दीलाई राजनीतिक संरक्षण नहुने स्पष्ट पारेकी छन्। बिहान भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री भट्टराईले विद्यालयमा हुने यस्ता गतिविधि नियन्त्रण गर्न आवश्यक रहेको बताएकी छन्। उनले त्रिभुवन विश्वविद्यालयमा भइरहेको गुण्डागर्दी नियन्त्रणका लागि नै गृहमन्त्रीसँग सुरक्षा माग गरेको उल्लेख गरेकी छन्। यसैबीच विश्वविद्यालयमा राजनीतिक नभई गुण्डागर्दी भएको हो। उनले भनिन्, हरेक क्षेत्रमा गृह मन्त्रालयको सुरक्षा दिनेका भएका कारण गृहमन्त्रीसँग सुरक्षा मागिएको हो। विश्वविद्यालयमा गुण्डागर्दी र अपराधीकरण स्वीकार्य नभएको उनले उल्लेख गर्दै भनिन्, गुण्डागर्दी र अपराधीकरण चरित्र हो। त्यस्ता प्रवृत्ति विरुद्ध सुरक्षा माग गरिएको हो। यस्ता गतिविधिमा राजनीतिक संरक्षण हुनु नहुने उनले बताएकी छिन्। मन्त्री भट्टराई नवलपुरमा हुने कार्यक्रममा सहभागी हुन भरतपुर आएकी थिइन्। दर्शक महानुभावहरू, मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा गुण्डागर्दी स्वीकार्य नहुने र राजनीतिक संरक्षण हुँदैन भन्दै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकहरूले राजनीति गर्नुपर्दछ, विद्यालयमा राजनीति घुसाउनु पर्दछ, विद्यार्थी शिक्षकहरूले पनि राजनीति गर्नुपर्दछ र देशलाई राजनीतिबाट अगाडि लैजानु पर्दछ भनेर उस्काएका थिए। त्यसैको फलस्वरूप विश्वविद्यालयमा राजनीतिको काण्ड मचिएको र नेकपा एमाले र नेपाली काङ्ग्रेसले भागबण्डा खोज्दा शिक्षक तथा प्राध्यापकहरू निकै अप्ठ्यारोमा परेको बताइएको छ। उनीहरूलाई ज्यान मार्ने सम्मका धम्की आएको भनेर दर्शक महानुभावहरू बताइएको छ। दर्शक पनि यता भने पूर्व गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस र नेकपा एमाले सरकार अन्तिम भोज जस्तै हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार अन्तिम भोज जस्तै हुने दावी गरेका छन्। चितवनको राप्ती नगरपालिकाको डडुवामा शनिबार आयोजित पार्टी कार्यक्रममा बोल्दै रवि लामिछानेले दुई ठूला दल मिलेर सरकार बनाउनुको औचित्य पुष्टि गर्नुपर्ने बताएका छन्। उनले भने, सामान्यतया सांसदका दुई ठूला दलको सरकार बन्नु राम्रो होइन, तर जनताको पक्षमा सरकारले प्रभावकारी काम गर्न सकेन भने यो अवसर उहाँको लागि अन्तिम भोज जस्तै हुने उनले बताएका छन्। साथै भ्रष्टाचारको अनुसन्धान र अभियोगमा हदम्याद स्वीकार्य नहुने दोहोऱ्याएका सभापति रवि लामिछानेले त्यस विरुद्ध सांसदबाटै प्रतिवाद गर्ने तर बहुमतको बलमा पेल्न खोजिए परिणाम नराम्रो हुने उनले चेतावनी दिएका छन्। यसैबीच पूर्व गृहमन्त्री रवि लामिछानेले आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको समेत बताएका छन्। सभापति लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताएका छन्। भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नका बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको पनि बताएका छन्। आरोपका आधारमा तथ्य प्रमाणको छानबिनका लागि संसदीय समिति बनेको हो। उनले भने, त्यसलाई मैले आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिने अवसरका रूपमा हेरेको छु। सभापति रवि लामिछानेले शुक्रबार छानबिन समितिलाई 10 घण्टा लामो बयान दिएका थिए। उनले जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको बताएका थिए। ग्यालेक्सी टेलिभिजन अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्य निकायको रहेको उनको भनाइरहेको थियो। मैले त्यहाँ हेरेर जानेर बुझेर काम गरेको थिएँ। छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानबाट जानकारी आएपछि मात्र थाहा भएको कुरा हो। त्यतिखेर थाहा भएको कुरा होइन, त्यतिखेरै आएको भए त्यतिखेरै थाहा हुन्थ्यो। कतिपय कुरा जतिखेर उजागर हुन्छ त्यतिखेरै हेरिन्छ। सभापति रवि लामिछानेले भने, जागर नहुँदा त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। सभापति रवि लामिछानेले पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले लगाएको आरोपबारे समयले बताउँदै जाने समेत उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रवि लामिछानेबारे यस्तो अभिव्यक्ति तथा यो काण्डबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता देश लुट्ने भ्रष्टाचारीको शवलाई लात्तै लात्ताले बजार हानेर बजार परिक्रमा गरेर यमराजलाई नर्कमा पठाउने अनुरोध गर्दै चरुकोटका वासीहरूले आन्दोलन निकालेका छन्। दर्शक महानुभावहरू, यसलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब यस्ताहरूलाई महाअभियानकै रूपमा सञ्चालन गरेर राष्ट्रघाती महाकाली लगायतका सन्धि गर्नेहरूलाई देशबाटै लखाट्नुपर्छ भनेर कतिपयले बताएका छन्। प्रतिक्रिया दिन नभुल्नुहोला।